दुनियाँले श्रीमतीको मजाक उडाउँछन्। श्रीमती शीर्षकमा लेखिएका कैयौं घटिया एसएमएसहरू ग्रुपमा पठाउने गर्दछन्। हजुरहरू सबैलाई एउटी पत्नीको सरल प्रश्न आफ्नो पतिलाई। देह मेरो हल्दी तिम्रो नामको, हत्केला मेरो मेहेन्दी तिम्रो नामको, शिर मेरो चुनरी तिम्रो नामको, सिउँदो मेरो सिन्दुर तिम्रो नामको, निधार मेरो टीका तिम्रो नामको, नाक मेरो नत्थी तिम्रो नामको, गला मेरो मंगलसूत्र तिम्रो नामको, नाडी मेरो चुराहरू तिम्रो नामको, पाउ मेरो पाउजू तिम्रो नामको, औँलाहरू मेरो औँठी तिम्रो नामको, ठुला मानिसलाई ढोगौँ म भाग्यशाली भएस आशिष तिम्रो नामको, तीज व्रत र अरू सबै व्रतहरू तिम्रै नामको, यतिसम्म कि कोख मेरो, दुध मेरो, खुन मेरो अनि बच्चा तिम्रो नामको, घरको ढोकामा लगाइएको नाम प्लेट तिम्रो नामको। यतिसम्म त ठिकै थियो, मेरो आफ्नो नामको सम्मुख लेखिएको गोत्र पनि मेरो होइन, तिम्रो नामको। सबथोक त तिम्रै नामको। आखिर तिमीसँग के छ र मेरो नामको? एउटी केटी बिहे गरेर घर गई, हिजोकी केटी अब आज बुहारी भई। हिजोसम्म मोजमस्ती गरिरहेकी केटी अब पराई घरको सेवामा लागि। हिजोसम्म टिसर्ट र जिन्स लगाउने केटी अब सारी लगाउन जान्ने भई। नील नदी झैं बगिरहेकी केटी अब पराई घरको नीर मात्र भई। दिनदिनै रमाइलोमा खर्च गर्ने बानी अब साग सब्जी बजारमा भाउ कस्न जान्ने भई। हिजोसम्म फुल स्पिड स्कुटी चलाउने केटी अब बाइकमा पछाडि बस्न सिकी। हिजोसम्म 3 पटक पुरा खाना खाने केटी आज पराईको घरमा 3 पटक खाना बनाउन थाली। हिजोसम्म जिद्दी गर्ने केटी अब लोग्नेको इच्छा सोध्ने बानी सिकी। हिजोसम्म आमालाई काम लगाउने केटी आज सासूको काम गर्न थाली। हिजोसम्म भाइ बहिनीसँग झगडा गर्ने केटी आज नन्द र देवरलाई सम्मान गर्न सिकी। पापाको आँखाकी नानी अब ससुराको गिलासको पानी बनी। यो सबै त्याग र समर्पण मात्र केटीहरू गर्न सक्छन्। त्यसैले कृपया महिलाहरूलाई धेरै सम्मान गरौँ। यो भिडियो झर्को नमानी सबैले सेयर गर्नुहोला। यो लेख मैले कपी गरेको हुँ, नाम भेटिन धेरै खोजे जसले लेख्नु भएको थियो, तर जसले लेखे पनि उहाँलाई मेरो सलाम छ। यदि तपाईसम्म यो भिडियो पुग्यो भने कृपया हाम्रो सम्पर्कमा आइदिनु।
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा।